विषयहरू आइसकेको छ कि हामी मजदुरहरूले अमेरिकाको सिकागो सहरमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको मागसहित सङ्घर्षको सुरुवात गरेर त्यो सङ्घर्षको सम्झनामा, स्मरणमा हामी यहाँ मजदुर दिवस मनाउँदैछौँ। र हामी मजदुर दिवस त मनाउँदैछौँ, तर आज एउटा प्रश्न यहाँ छ। तपाईँ हामी सबैको मनमा एउटा के प्रश्न छ भने के साँच्चीकै आज यो विश्वका श्रमिकहरूले 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम पाएका छन् कि छैनन् भन्ने प्रश्न आज पनि जिउँदैछ। आज पनि त्यत्तिकै सान्दर्भिक छ र आज पनि विश्वका मजदुरहरूले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन पाएका छैनन्। त्यही भएर हामी निरन्तर क्रान्तिमा छौँ, निरन्तर सङ्घर्षमा छौँ। त्यसो भएको हुनाले यहाँ चाहिँ आज हामीले मजदुर दिवसको दिन सम्झना गर्ने दिन मात्र होइन, स्मरण गर्ने दिन मात्र होइन, यो प्रतिबद्धता गर्ने दिन पनि हो कि आज हामीले के प्रतिबद्धता गर्छौँ भन्ने कुरा मुख्य विषय हो आज। त्यसो भएको हुनाले आज हामीले प्रतिबद्धता गर्ने विषय के हुन्छ भने जबसम्म मजदुरको शोषण गर्नेहरू, मजदुरमाथि दमन उत्पीडन थोपार्नेहरूलाई हामी चिहानमा गाड्दैनौँ, जबसम्म तिनीहरूलाई हामीले सत्ताबाट चाहिँ लखेटेर चाहिँ सडकमा भित्र पछार्दैनौँ, तबसम्म मजदुरको मुक्ति हुँदैन। र त्यसका लागि पनि हामी प्रतिबद्धता के गर्नुपर्छ भने हामी ती भ्रष्टहरूलाई, दलालहरूलाई, तस्करहरूलाई जसरी पनि मजदुरहरूको शोषण गर्नेहरूलाई सडकमा पछार्छौँ र मजदुरहरूको मुक्ति गर्छौँ, तब मात्रै चाहिँ क्रान्ति सम्पन्न हुन्छ, तब मात्रै हामीले मजदुर दिवस मनाउनुको सान्दर्भिकता हुन्छ भन्ने सन्दर्भ पनि मैले यहाँ जोड्न चाहन्छु। र त्यो सँगसँगै तपाईँ हामी सबैलाई थाहा छ कि आज असाध्यै जटिल परिवेशमा हामी छौँ। जटिल स्थितिको बिचबाट आज हामी मे दिवस मनाउँदैछौँ, मजदुर सम्मेलन, मजदुर सङ्गठनको राष्ट्रिय सम्मेलन मनाउँदैछौँ। र आज एकातिर देशको स्थिति हेर्ने हो भने आज यो देशमा कोही पनि किसान सन्तुष्ट छैन, आज यो देशमा कोही पनि मजदुरहरू, यो देशका महिलाहरू, दलितहरू कोही पनि सन्तुष्ट छैन। आज यो देशका युवाहरूलाई सरकारले बेचिराखेको छ। त्यो परिस्थितिमा आज हामी छौँ। आज हामी तपाईँ हामीलाई थाहा छ कि आज पनि दलितहरू यो देशमा जातीय विभेद भोग्नु परेको छ। आज यो देशमा मजदुरहरूले आफ्नो जीवनमा सयौं घरहरू, हजारौं घरहरू बनाउँछ, तर एउटा मजदुरसँग आफ्नो घर छैन। त्यो परिवेशमा आज हामी छौँ। तर हामी सबैलाई थाहा छ एउटा किसानले आज मलबिउ पाइराखेको छैन। यो परिवेशमा हामी मजदुर दिवस मनाउँदैछौँ। त्यसो भएको हुनाले हामीले भन्ने कुरा, मैले भन्ने कुरा के हुन्छ भने आज जसरी चाहिँ यो देशको परिस्थिति छ, यो परिस्थितिलाई सम्हाल्नका लागि पनि, यो देशको समस्या हल गर्नका लागि पनि तपाईँ हामी सबैलाई थाहा छ आज एउटा नेपाली नागरिक कुनै पनि ठाउँमा चाहिँ सामान्य भ्रष्टाचार घुस नदिएर चाहिँ उसले आफ्नो सेवा सुविधा पाउँदैन। आज यो देशका अदालतहरू, यो देशका न्यायाधीशहरू सबैभन्दा बढी भ्रष्ट छन्। तपाईँ हामीले सुने हिजो अस्ति मात्रै कि सुर्खेत जिल्लाको अदालतले रुकुम घटनामा जे चाहिँ रुकुम घटना भएको थियो जातीय विभेदको कारणले, त्यहाँका न्यायाधीशहरूले के भनेका छन् कि यो घटना जातीय विभेदको कारणले होइन भनेर सफाइ दिएका छन्। यसका विरुद्ध तपाईँहरूले बुझ्न जरुरी छ। आज अदालतहरूमा पनि अदालतका न्यायाधीशहरू पनि किनबेच भएका छन्, अदालतका न्यायाधीशहरू पनि कमिसनखोर भएका छन्, भ्रष्टाचारी भएका छन्। त्यसो भएको हुनाले तपाईँ हामीले नै त्यस्ता न्यायाधीशहरूलाई, त्यस्ता भ्रष्टहरूलाई जबसम्म सडकमा पछार्दैनौँ तबसम्म मजदुर मुक्तिको विषय, तबसम्म आम नेपाली जनताको मुक्तिको विषय हुन सक्दैन। त्यसो भएको हुनाले हामी निरन्तर क्रान्तिको प्रक्रियामा छौँ र यो क्रान्तिको प्रक्रियामा तपाईँ हामी सबैले बोध गर्ने कुरा के हुन्छ भने आज नेपालको एकमात्र पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत सडकमा क्रान्ति गर्ने सडक मोर्चाको नेतृत्व गरिराखेको छ र एकमात्र पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले मात्रै अहिले नेपालको समस्याको समाधान दिन सक्छ भन्ने कोणबाट तपाईँ हामी सबै सङ्घर्षमा जुटेका छौँ र यो पार्टी वरपर दलबद्ध भएका छौँ। त्यसो भएको हुनाले तपाईँ हामी सबैको दरिलो एकताले फेरि नेपालमा अर्को नयाँ क्रान्ति, हामी अर्को नयाँ क्रान्तिको प्रक्रियामा हामी अगाडि बढ्नेछौँ। त्यही विषयसहित तपाईँहरूको यो राष्ट्रिय सम्मेलनले एउटा सशक्त प्रकारको टिम चाहिँ चयन गर्नेछ, सशक्त प्रकारको नेतृत्व चयन गर्नेछ, जुन नेतृत्वले यो देशका मजदुरहरूमाथि हुने सबै उत्पीडनहरू, सबै शोषणहरूको अन्त गर्नका लागि सङ्घर्ष गर्नेछ भन्ने शुभकामना सहित यो राष्ट्रिय सम्मेलन भव्य रूपमा सफल होस् भन्ने शुभकामना सहित आफ्नो विषयवस्तु यही टुङ्ग्याउँछु। हस्त क्रान्तिकारी अभिवादन। लाल सलाम।